यो अवस्थाको धान जब चाहिँ 50-55 दिनको हुन्छ, धान अब बिस्तारै मोटाउन थालिसकेको हुन्छ र भित्र बाला बन्ने प्रक्रिया जारी हुन्छ। अब हामीले धान खेतमा ध्यान दिनुपर्ने कुराहरू के के छन् भन्ने विषयमा एउटा भिडियो बनाएर चाहिँ यहाँहरूलाई आफूले जानेका ज्ञानहरू चाहिँ सेयर गर्न चाहन्छु र कृषि प्रविधि युट्युब च्यानल मार्फत यो कुराहरू चाहिँ म सेयर गर्न चाहन्छु। र म एक राजुली कृषि कर्मी, कृषि प्राविधिक, र यहाँहरूलाई आज यो धान बालीमा अब यो प्रजनन अवस्थामा धानको पुग्दै गर्दा, धानको उमेर पुग्दै जाँदा हामीले के के कुराहरूमा विशेष ख्याल गर्नुपर्छ त व्यवस्थापनका कुराहरूमा भन्दाखेरि यो अवस्थामा सर्वप्रथम हामीले पानीको कमी हुन दिनु हुँदैन। बालाको विकास भन्दाखेरि यसलाई पानी पर्याप्त मात्रामा भयो भने यसले माटोमा भएको पोषण तत्त्वहरू चाहिँ पर्याप्त मात्रामा लिन पाउँछ। त्यस कारणले पहिलो काम चाहिँ पानीको अभाव हुन दिनु भएन। मोटर, बोरिङ, कुलो, आकाशको पानी जताबाट भए पनि हामीले यसलाई चाहिँ पर्याप्त मात्रामा माटोमा चिस्यान कायम राख्नु पर्यो। यति बेला बढी पोषण बोट बिरुवाहरूलाई आवश्यक पर्ने भएको हुनाले बिरुवाले पोषण चाहिँ माटोबाट लिने प्रक्रिया जारी हुन्छ। त्यसका लागि चाहिँ हामीले माटोमा चाहिँ चिस्यान उपयुक्त हुन दिनुपर्छ। र यदि यो अवस्थामा बाला बन्ने प्रक्रियामा पानीको अभाव भयो भने भित्र बन्दै गरेको बालामा चाहिँ जुन शक्ति पस्ने अथवा त्यसमा चाहिँ पोषण उपलब्ध हुनुपर्ने हो त्यो उपलब्ध हुन पाउँदैन र जसले गर्दा चाहिँ बिरुवा यो पछि चाहिँ बालामा छिप्रा पर्ने समस्या आउँछ। बढी बलौटे माटो छ भने त्यस्तोमा झन् अझ विशेषतया हामीले पानीको ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ यति बेला हामीले पोषणको चाहिँ उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। पोषणका लागि हामीले सेकेन्ड डोज टप ड्रेसिङ अथवा युरिया र पोटास र बोरेक्स जस्ता चाहिँ तत्त्वहरू हामीले दोस्रो पटक दिनुपर्ने तत्त्वहरू चाहिँ 45, 50, 55 दिनको उमेरमा चाहिँ दिनुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीले युरिया प्रति कट्ठा 1.5देखि 2 केजी हेरेर त्यसै गरी चाहिँ तपाईँको यसमा पोटास प्रति कट्ठा 1-1.5 केजी र बोरेक्स 150देखि 200 ग्राम हाल्दाखेरि चाहिँ सबैभन्दा राम्रो चाहिँ हुन्छ। भने अर्को कुरा चाहिँ यसमा रोग र किराको बढी क्षति यति बेला चाहिँ हुनसक्छ। रोग र किराको क्षति न्यूनीकरण गर्ने उपायहरू चाहिँ रोगहरूमा सिथ ब्लाइट देखिन सक्छ, जस्तै यहाँनिर कता कता यता देखिएको छ छेउतिरको भागमा यो सिथ ब्लाइट धेरै बाक्लो भएर रोपिएको ठाउँमा यस्तो समस्याहरू देखिन्छ। त्यस कारणले सुरुमै हामीले रोपाइको बेलामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। भने अब यो अवस्थामा सिथ ब्लाइट देखिएको छ भने हामीले कुनै पनि ढुसीनाशक ल्याएर चाहिँ तपाईँहरूले स्प्रे गर्न सक्नुपर्छ प्रति लिटर पानीमा 2 ग्रामको दरले। भने अब यति बेला गवारो किराको पनि धेरै क्षति हुनसक्छ, पछि तपाईँको मृत बालाहरू चाहिँ निस्कने समस्याहरू चाहिँ आउँछ। र गवारो किराले जब बढ्दै गरेको भित्र गुबोमा बन्दै गरेको बालाको तलको चाहिँ बढ्ने भागमा यसले आक्रमण गर्यो भने पोषण तत्त्व पाउँदैन र बाला पछि मृत अवस्थामा भेला पर्छ। त्यस्तो अवस्थामा कार्टाप हाइड्रोक्लोराइड अथवा फिप्रोनिल जस्ता विषादीहरू धेरै सङ्ख्यामा छ भने 10% भन्दा इकोनोमिक थ्रेसोल्ड लेभल, आर्थिक सीमाको लेभलभन्दा बढी छ भने बालुवामा मिसाएर प्रति कट्ठा 300 ग्रामका दरले फिप्रोनिल अथवा चाहिँ कार्टाप हाइड्रोक्लोराइड जस्ता दानेदार विषादी प्रयोग गर्नुपर्ने हुन्छ। र साथसाथै यति बेला धानमा अब बाला निस्किन थालिसकेपछि बाला चुसेर पतेरो लगायत विभिन्न किराहरूले चाहिँ यसलाई चाहिँ क्षति गर्ने हुन्छ। त्यस्तो अवस्थामा त्यसको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो सुरुमा निस्केका बालाहरूलाई चाहिँ पतेरो र फटेङ्ग्राहरूले चुसेर बालामा भएको पोषण तत्त्व खाइदिने र पछि चाहिँ बालामा दाना नलाग्ने समस्याहरू आउँछ। त्यसका लागि चाहिँ तपाईँहरूले यसमा चाहिँ डर्टी ट्र्याप, पतेरोको लागि डर्टी ट्र्याप अथवा फोहोरी पासोको रूपमा चाहिँ गोबर कुहिएको गोबर अथवा र पिसाब बनाई त्यसमा चाहिँ एउटा काठमा जुटको बोरा अथवा कपडा बाँधेर एउटा मसाल जस्तो बनाएर त्यसमा चाहिँ डटी ट्र्यापमा उक्त मसाललाई चाहिँ त्यसमा लतपत्याएर यहाँहरूले चाहिँ बारीको एक कट्ठामा एउटा पर्ने गरी चाहिँ लगाइदिनु पर्ने हुन्छ। र त्यो गर्दाखेरि चाहिँ तपाईँहरूको पतेरो किराहरू चाहिँ फोहोरी चिजहरूमा चाहिँ आकर्षित हुने भएको हुनाले तपाईँहरूले चाहिँ त्यसरी चाहिँ पतेरो किरालाई नियन्त्रण गर्न सक्नुहुन्छ भने फटेङ्ग्राहरूले चुस्ने कुराहरू चाहिँ छ भने तपाईँको यो आलीमा भएको घाँसहरू चाहिँ हटाइदिने, प्रायः जसो यो आली अथवा मेढहरूबाट चाहिँ त्यो फटेङ्ग्राहरू चाहिँ गएर चुस्ने समस्याहरू आउँछ। त्यसका लागि चाहिँ तपाईँले मालाथियन विषादी प्रति लिटर 2 ग्रामका दरले मिलाएर चाहिँ तपाईँको आली र छेउछेउतिर चाहिँ यहाँहरूले चाहिँ छर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ यो किराहरूको पनि समस्यालाई समाधान गर्न सक्नुहुन्छ भने अर्कोतिर यो साँझ पख लाइट ट्र्याप, यो प्रकाश पासो यहाँ चाहिँ टुक्की बालेर यो धानभन्दा 2 फुट 3 फुट चाहिँ माथि पर्ने गरी काठ एउटा डन्डा गारेर त्यसमा चाहिँ एउटा लालटेन अथवा चाहिँ टुकी बालिदिने र त्यो मुनि चाहिँ पानी यहाँहरूले चाहिँ पानी बाटामा पानी राखिदिनु भयो भने प्रकाशको कारण प्रकाश कुनै पनि किराहरूको लागि रातमा आउने रात्रिचरका लागि प्रकाश अत्यन्त उनीहरूलाई चाहिँ मनपर्छ र त्यो अवस्थामा उनीहरू लाइटतिर अथवा प्रकाशतिर चाहिँ उनीहरू राखिएर जान्छन् र गइसकेपछि त्यहाँ चाहिँ ठोक्किएर तल भएको पानीमा डुबेर मर्छन्। त्यस कारणले पुतली समूहका पात बिरुवा लगायत चाहिँ यो गवारो किराका पनि पुतलीहरू त्यहाँनिर चाहिँ गएर चाहिँ ठोकिएर राखेर मर्ने भएको हुनाले एउटा लाइट ट्र्यापको राम्रो काम हुन्छ भने यो आली आठामा भएको घाँसहरूलाई चाहिँ मजाले काटेर चाहिँ हटाइदिनु पर्ने हुन्छ र यो अवस्थामा र झारहरू चाहिँ खेतमा पसेर चाहिँ झार पूर्ण गोडमेल गर्नुपर्ने हुन्छ। झारमा पनि विभिन्न किराहरूको आश्रयस्थल हुने भएको हुनाले यो कुरा ख्याल गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ पछि तपाईँहरूको धानमा बाला लागिसकेपछि र धेरै घना गरी चाहिँ धान छ भने त्यस्तो अवस्थामा हरियो खैरो फट्के किराहरूको चाहिँ समस्याहरू चाहिँ हुनसक्छ। हरियो र फट्के किराहरूको समस्या चाहिँ आउन सक्छ। त्यस्तो अवस्थामा तपाईँले नियमित रूपमा खेतको बिचबिचमा गएर हेर्नुपर्ने हुन्छ। यदि फट्के किरा लाग्यो भने त्यसले एउटा चाहिँ तेजाबी जस्तो चिज चाहिँ आफ्नो शरीरबाट निकाल्छ र तल गाँसतर्फ चाहिँ त्यो प्रवेश गर्ने भएकोमा बस्ने हुनाले बाक्लो गरी रोपिएको ठाउँमा त्यो समस्याहरू आउँछ र त्यसले चाहिँ बिस्तारै बिस्तारै बोटहरूको तलको पात सुक्दै माथि बाला बन्ने प्रक्रियामा बालालाई पनि त्यसले चाहिँ सुकाइदिने भएको हुनाले यो चाहिँ यसलाई चिन्नका लागि बिचबिचमा सुपो एउटा नाङ्लो को आकारमा धानहरू चाहिँ मरेको हुन्छ एक्कासी, त्यस्तो अवस्था चाहिँ हेरेर तपाईँहरूले चाहिँ त्यसलाई अनुगमन गर्नुपर्ने हुन्छ। यदि त्यस्तो देखिएमा प्राविधिकसँग परामर्श लिएर त्यहाँनिर चाहिँ कुनै पनि एउटा सिस्टमिक विषादी ल्याएर चाहिँ तपाईँले छर्नुपर्ने हुन्छ, जस्तै इमिडाक्लोप्रिड भन्ने जस्ता विषादीहरू। भने अर्को चाहिँ तपाईँको समस्याको रूपमा चाहिँ आउन सक्ने फटेङ्ग्रा, यहाँले चाहिँ फटेङ्ग्रा र पछि बाला बनिसकेपछि बाला झार्ने र बोट काट्ने फौजी किराहरू पनि देखिन सक्छ। त्यस्तो अवस्थामा पनि तपाईँहरूले चाहिँ नियमित रूपमा खेतबारीको अवलोकन गर्नुभयो भने ती समस्याहरूबाट चाहिँ समाधान पाउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले हाम्रो बालीहरूलाई चाहिँ सुरक्षित गर्न सकिन्छ र धानमा विभिन्न समस्याहरू चाहिँ आउँछन्। ती समस्याहरू आउन नदिनका लागि यहाँहरूले नियमित रूपमा खेतबारीको अवलोकन गर्ने र त्यसपछि आएर चाहिँ यो दोस्रो टप ड्रेसिङ 50-55 दिनमा अब 1.5 केजीदेखि 2 केजी युरिया, त्यसै गरी बोरेक्स 150-200 ग्राम, त्यसपछि आएर चाहिँ तपाईँको पोटासियम प्रति कट्ठा 1.5 केजी, 1 केजी 1.5 केजी चाहिँ पोटासियम मिलाएर चाहिँ तपाईँले दिँदाखेरि सन्तुलित पोषण दिन सकिन्छ। सुरुमा बेसल डोज, त्यसपछि आएर चाहिँ पहिलो टप ड्रेसिङ र पानीको सन्तुलन मिलाउने, नियमित रूपमा खेतबारी अवलोकन गर्ने। तपाईँको मुसा अर्को चाहिँ समस्या धान खेतमा चाहिँ आलीहरूमा घाँसहरू भयो, ठुलो आलीहरू छ भने त्यस्तो अवस्थामा मुसा लाग्न सक्छ। मुसाको लागि चाहिँ तपाईँहरूले जिङ्क फस्फाइड जस्ता विषादीहरू पनि प्रयोग गर्न सक्नुहुन्छ भने बिचबिचमा गएर हेरेर अवलोकन गरेर यदि मुसा देखिएमा चाहिँ खनेर पनि त्यसमा पानी हालेर त्यसको घरहरू चाहिँ भित्काएर पनि तपाईँले मार्न सक्नुहुन्छ भने यस्तो खेतमा तपाईँको ठाउँ ठाउँमा चाहिँ काठ अथवा चाहिँ त्यस्तो चिजहरू गाडिदिनु भयो भने त्यहाँ चाहिँ चिबे चरा लगायत चाहिँ मैना चराहरू आउने भएको हुनाले धानमा हुने अन्य किराहरूलाई पनि त्यसले नियन्त्रण गर्छ। यसरी चाहिँ तपाईँहरूले धान खेतमा अब धान चाहिँ डोलाउने अवस्थामा, पसाउने अवस्थामा आउने समस्याहरूलाई यहाँहरूले चाहिँ सहजै रूपमा व्यवस्थापन गर्न सक्नुहुन्छ। यी व्यवस्थापनका कुराहरू चाहिँ एकदमै व्यवहारिक प्रयोगात्मक आधारमा चाहिँ रहेका छन्। त्यस कारणले चाहिँ अब यहाँहरूले पनि आफ्नो खेतलाई नियमित रूपमा अवलोकन गर्नुहोला र रोग किराको पहिचान गर्ने, झारपातको नियन्त्रण गर्ने, त्यसै गरी चाहिँ मुसा को चाहिँ नियन्त्रण गर्ने र पानीको सही व्यवस्थापन गर्ने, यी यस्ता कुराहरूमा ध्यान दिएर तपाईँहरूले आफ्नो धानलाई, आफूले लगाएको बालीलाई राम्रो उत्पादन लिन म चाहिँ यहाँहरू सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु। र यही कुराहरू चाहिँ आज मैले विशेषतया तपाईँहरूलाई चाहिँ फोकस गरेर अब धान चाहिँ 50-55 दिन भइसकेपछि धान नपाकुन्जेल गरिने अभ्यासहरूको बारेमा यहाँहरूलाई भिडियो बनाएर चाहिँ यो भिडियो सेयर गरेको छु। अवश्य पनि यो भिडियो यहाँले हेरिसकेपछि यहाँहरूलाई केही न केही आइडिया चाहिँ पक्कै हुन्छ र भइसकेपछि यहाँले चाहिँ आफ्नो बालीहरूलाई नियमित रूपमा चाहिँ अवलोकन गरेर सुरक्षित गर्नुहोला भन्ने कुराहरू चाहिँ राख्दै म के अरे कृषि प्रविधि युट्युब च्यानल यदि पहिलोपटक हुनुहुन्छ भने यहाँहरूले चाहिँ कृषि प्रविधि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। आगामी दिनमा हामीले चाहिँ नयाँ नयाँ भिडियोहरू हाल्दाखेरि तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ र फेरि तपाईँलाई चाहिँ त्यो कुराहरू चाहिँ सहजै रूपमा चाहिँ खोज्नुपर्ने छैन, ज्ञान प्राप्त हुनेछ। र यो भिडियो मन परेमा तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यसले चाहिँ मलाई फेरि यस्तै ज्ञानवर्धक कुराहरू चाहिँ भिडियो बनाउन चाहिँ प्रेरित गर्नेछ भन्दै आजको दिन शुभ रहोस्। जय किसान, जय अन्नदाता, जय मधुबन भन्न चाहन्छु र फेरि पनि यहाँसँग जोडिने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।